नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई दक्षिण कोरियामा चाहिँ कुपाङ इट्सबाट फुड अर्डर गर्न सक्नुहुनेछ। अब जसको लागि चाहिँ तपाईहरुले कसरी अर्डर गर्न सकिन्छ, त्यसको लागि गर्नुपर्ने के के छ त, त्यसको बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। मैले चाहिँ तपाईहरुलाई दक्षिण कोरियामा हेल्प हुने तरिकाले इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइराखेको छु। थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा जोडिरहनु होला र तपाईहरुको साथीहरूलाई पनि सेयर गरिदिनु होला। र आउनु सब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा पहिले त तपाईहरुलाई कुपाङको आईडी आवश्यक पर्छ है। कुपाङ इट्सको लागि तपाईहरुले कुपाङको आईडी बनाइसक्नु भएको छ भने एकदमै सजिलो हुन्छ। र यदि तपाईहरुले अहिलेसम्म कुपाङको आईडी नै बनाउनु भएको छैन र कुपाङको पनि आईडी बनाउन चाहनुहुन्छ भने मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु। अहिले त्यो भिडियो यहाँ माथिनिर आएको छ होला। तपाईहरुले फर्स्टमा त्यो कुपाङको आईडी बनाएर आउनु होला है त। त्यो भयो भने तपाईहरुलाई एकदमै सजिलो हुनेछ। अब त्यस पछाडि चाहिँ अब म तपाईहरुलाई मोबाइलको स्क्रिनबाट देखाउन चाहेँ। अब सबैभन्दा पहिले चाहिँ तपाईहरु एप स्टोरबाट कुपाङ इट्स एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। कुपाङ इट्स एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ अथवा तपाईसँग डाइरेक्ट कुपाङको एप छ भने पनि कुपाङबाट पनि तपाईहरु डाइरेक्ट यहाँ माथि एरोमा जानुभयो भने उम्सिक फेताल भन्ने छ, त्यो डाइरेक्ट त्यसबाट नि जान सक्नुहुनेछ। अथवा तपाईहरुलाई अब बाहिरतिर हिँडिराख्नुहुन्छ भने चाहिँ तपाईहरुले यो कुपाङ इट्सको एप्लिकेसन नै डाउनलोड गर्नुहोला है। अब मैले तपाईहरुलाई कुपाङ इट्सको एप्लिकेसनबाट देखाउन चाहेँ। अब सबैभन्दा पहिले तपाईहरु कुपाङ इट्सको एप्लिकेसनमा जानुहोला। अब त्यसमा गइसके पछाडि अब सुरुमा अलो अलो गर्न भन्छ तपाईहरुलाई, त्यो सबै पर्मिसनहरू अलो गर्दै जानुहोला। अब त्यस पछाडि अब तपाईको अलरेडी कुपाङको अकाउन्ट छ भने तपाईको एड्रेस यहाँ आइसक्छ है। अब तपाईहरुले easy sign in with Coupang app यहाँ माथि यो टपमा यहाँनिर तपाईको एड्रेस देखाएको ठाउँमा थिचिदिनु होला। अब त्यस पछाडि चाहिँ तपाईहरुले easy sign in with Coupang भनेर आउँछ अथवा तपाईहरुले जिमेलबाट पनि अकाउन्ट बनाउन सक्नुहुन्छ। अब मैले चाहिँ easy sign in with Coupang गरेँ। अब हामीसँग अलरेडी कुपाङको अकाउन्ट भएपछि चाहिँ यो गर्दा बेस्ट भयो है। अब तपाईहरुले हयोङमा थिचिदिनु होला। अब त्यति भइसके पछाडि अब तपाईहरुको कुपाङको यता कनेक्ट भयो है त। अब चाहिँ तपाईहरुको यहाँ एड्रेस देखाउँछ। अब तपाईहरु कुन ठाउँमा हुनुहुन्छ त्यो चुज गरिदिनु होला। अब जस्तो अहिले म वासङसीमा छु भनेपछि मैले चाहिँ यहाँबाट वासङसी चुज गर्छु। अब तपाईहरुको त्यो कुन ठाउँ छ त्यो ठाउँहरू तपाईहरुले यहाँबाट खोजेर चुज गरिदिनु होला है त। अब यति गरिसके पछाडि अब तपाईहरुको इन्टरफेस यस्तो आउनेछ। अब यसबाट चाहिँ तपाईहरुले चाहेको चिजहरू, पिज्जा, बर्गरहरू, अब चिकनहरू, तपाईहरुलाई के खान मन लागेको छ त्यो जुनसुकै सामानहरू पाउँछ। त्यो पनि अब तपाईहरुको एड्रेसमा अथवा तपाईहरु कतै बाहिर पार्कतिर घुम्न जानुभएको छ भने जुनसुकै ठाउँमा पनि यो मगाउन सक्नुहुन्छ है त। अब चाहिँ म जस्ट तपाईहरुलाई एउटा मगाएर देखाउन चाहेँ। अब मैले यहाँ पिज्जामा गएँ। अब म चाहिँ अहिले एउटा पिज्जा अर्डर गर्छु है त। अब यहाँबाट पिज्जामा गइसके पछाडि अब तपाईहरुले प्रोडक्टहरू देख्न सक्नुहुन्छ। अब तपाईलाई आवश्यकता अनुसार कस्तो खाले मगाउन चाहेको हो, अब मूल्यहरू सबै यहीँ हुन्छ। अब त्यसबाट चाहिँ अब तपाईहरुले एउटा चुज गरेर अर्डर गर्न सक्नुहुनेछ। अब कति किलोमिटर छ, कति टाइममा आइपुग्छ भन्ने पनि सबै यहाँ देखाएको हुन्छ है त। अब मैले चाहिँ अहिले यहाँ देखाइराखेको यो एउटा पिज्जा अर्डर गर्न चाहेँ। अब त्यसमा जानु होला है। त्यो कुनै एउटामा चुज गरिदिनुहोस्। त्यसमा गइसके पछाडि यो फर्स्टको चाहिँ अब कुनै एउटा स्टोर भने जस्तो हो। अब त्यसमा छिरिसके पछाडि अब त्यहाँभित्र त्यो ठाउँमा के के कस्तो कस्तो पाइन्छ भन्ने सबै देखाउँछ है। अब तपाईहरुले त्यसबाट पनि कुनै सबै हेरेर इन्ट्रेस्ट लागेको मगाउन चाहेको चिजलाई कुनै एउटा चुज गरिदिनुहोस्। अब मैले यो फर्स्टको पिज्जा चुज गरेँ। अब त्यस पछाडि चाहिँ तपाईहरुले अब एउटा दुईटा कतिवटा मगाउने हो यहाँबाट प्लस गर्दै जान सक्नुहुनेछ। अब कुन साइज हो, मिडियम साइज हो कि लार्ज साइज हो, त्यो अब तपाईहरुले चुज गर्न पनि सक्नुभयो। अब त्यस पछाडि चाहिँ तपाईहरुले पिज्जा मध्ये अब कस्तो खाले हो, सोइजी खोगी हो कि सो खोगी हो, अब कस्तो खान चाहनु भएको हो, अब तपाईहरुले यहाँबाट चुज गर्न पनि सक्नुभयो है त। अब म चाहिँ यहाँ लास्टको यो चिकन कोल्ड के भनेको रहेछ त्यो चुज गरेँ। अनि त्यस पछाडि थप तपाईहरुले अरू के के एड गर्न चाहनुहुन्छ भने यहाँ तलका सबैमा चेक चेक लगाएर एड गर्न चाहेको कुराहरू एड गर्न सक्नुहुनेछ।
अब मैले जस्ट त्यति मात्रै चेक लगाएर अब एड टु डेलिभरीमा गएँ। अब एड टु डेलिभरीमा गइसके पछाडि अब तपाईँको कार्ड बन्छ एउटा भ्यू कार्ड तपाईँको कार्डमा। अब यो बाहेक थप अरू केही अब पिज्जा, चिकन लगायत सबै एकैचोटि मगाउन परे पनि अब तपाईँहरूले कार्डमा राखेर मगाउन सक्नुहुन्छ है। अब मैले अहिले जस्ट यो मगाएँ। अब भ्यू कार्डमा जानु होला। अब भ्यू कार्डमा गइसके पछाडि अब तपाईँलाई एड्रेस चुज गर्न दिन्छ। अब यहाँबाट कन्टिन्यू जानुहोस्। अनि अब तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ यहाँ फाइन्ड my location गरे पछाडि अब तपाईँको करेन्ट लोकेसन कहाँ छ त्यहीँको लोकेसन देखाइदिन्छ है। अब तपाईँहरू कुनै बेला कुन ठाउँ, कुनै बेला कुन ठाउँ हुन सक्नुहुन्छ नि त। अब त्यस पछाडि अब तपाईँको यहाँनिर ट्याक्कै एड्रेस चुज गर्नु। एकचोटि तपाईँहरूले यहाँनिर यो रिफ्रेस बटन छ यहाँ यो प्लस जस्तो, यसमा थिचिदिनु भयो भने ठ्याक्क अन्त कतै छ भने पनि यसमा रिफ्रेस भएर त्यहाँ आउँछ। अनि त्यस पछाडि तपाईँहरूले सेभ गरिदिन सक्नुहुनेछ। अनि थप एड्रेस डिटेल्समा चाहिँ अब त्यता वरिपरिको कुनै एड्रेस अथवा अब कस्तो अलि ठुल्ठुलो कम्पनीहरू, अब कुनै सामसुङ कम्पनीहरू, अब पार्कतिर जाँदाखेरि त्यहाँ झ्याप्प देख्न चिन्नको लागि सजिलो हुने केही ठाउँहरू छ भने त्यो राखिदिनुहोस् है। अहिले मैले चाहिँ जस्ट एउटा केही राखिदिएँ। अब त्यस पछाडि अरू केही चुज गर्नु परेन। अब तपाईँहरूले जस्ट डनमा थिचिदिनु होला। अब डनमा थिचिसके पछाडि त्यस पछाडि चाहिँ तपाईँहरू पेमा जानु होला। पेमा गइसके पछाडि टु डेलिभरी पार्टनर भनेको त्यो एरोमा थिचिदिनु होला। त्यसमा थिचिसके पछाडि अब तपाईँको ठाउँमा आएपछि फोटो खिचेर राखिदिने हो कि अब घन्टी बजाउने हो, त्यो एउटा चुज गरिदिनु। अनि त्यस पछाडि तपाईँहरूले डाइरेक्ट खाता एड गर्न नि सक्नुहुनेछ। अब हाम्रो चाहिँ कुपाङकोमा डाइरेक्ट अकाउन्ट एड छ, खाता एड छ भने पछाडि तपाईँहरूले केही गर्नु परेन। अथवा तपाईँहरूको त्यो खाता छैन भने त्यो स्क्यान गरेर कार्डको पनि कार्ड एड गर्न सक्नुहुनेछ। अब त्यस पछाडि चाहिँ तपाईँहरूको अर्डर एक्सेप्ट भयो। अब अर्डर एक्सेप्टेड भयो। अब प्रिपेरिङ फुड भनेको छ यहाँनिर। अब त्यो फुड प्रिपेरिङ हुँदैछ, एकछिन तपाईँहरूको त्यो प्रिपेरिङ फुड भनेर देखाउँछ। अनि त्यस पछाडि त्यहाँ एकछिन हेरिराख्नु भयो भने केही समयमा डेलिभरी भएको तपाईँहरूको लाइभ आइराखेको त्यही लोकेसनमा देखाउनेछ। आइसके पछाडि अब तपाईँहरूको गेटमा छोड्ने कि अब तपाईँले कन्ट्याक्ट गरेर आफै रिसिभ गर्ने, त्यस पछाडि रिसिभ गर्न सक्नुहुनेछ। अब यहाँ देख्न सक्नुहुन्छ यो अर्डर कम्प्लिट भइसके पछाडि अब तपाईँहरूले रिभ्यू दिन पनि सक्नुहुनेछ। यहाँबाट रिभ्यू दिएर तपाईँहरूलाई कस्तो लाग्यो त्यो प्रोडक्ट पनि बताइदिन सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र अब तपाईँहरूले पनि कुपाङ इट्सबाट खानेकुराहरू मगाएर मजासँग आफ्नै कोठाबाट अथवा बाहिर कतै घुम्न गएको बेलामा तपाईँहरू जहाँ हुनुहुन्छ जुनसुकै ठाउँबाट पनि सजिलोसँग कुपाङ इट्सबाट खानाहरू अर्डर गर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र थप यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा पनि थिचिदिन सक्नुहुनेछ र तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिन सक्नुहुनेछ। हस् त, धन्यवाद।